दर्शकबिन्द, फिल्म जेरी अनटपले सुरुवाती 19 दिनमा दमदार कमाई गरेर आज 20औं दिन प्रवेश गरेको छ भने आज 20औं दिन पनि डिल्डे भएका हलमा उच्च अकुपेन्सी लिएर राम्रो कमाई गर्ने प्रक्षेपण गरिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 19 दिनको बक्स अफिस कलेक्सन साथै आज 20औं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली एस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले तेस्रो हप्तामा पनि दमदार कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, पहिलो दिनै 72,59,408 रुपैयाँको ग्रस ओपनिङ गरेको फिल्मले पहिलो सातामा बक्स अफिसमा 5 करोड माथिको कमाई गर्यो भने 15 दिनमा नेपालबाट 10 करोडको कमाई गर्दा विदेशी मुलुकहरू पनि जोड्दाखेरि वर्ल्ड वाइड ग्रस कलेक्सन 15 करोड माथिको गर्यो। फिल्मले 16 दिनमा नेपालबाट मात्रै 10 करोड 51 लाख भन्दा माथिको कमाई गर्दाखेरि फिल्मले बक्स अफिसमा हिजो 19 दिनसम्म आइपुग्दा लगभग 11 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 20औं दिन चलिरहेको छ। बिहानीको सोमा फिल्मले 15 देखि 20 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। केही हलमा फिल्मले दिउँसो पनि 50 देखि 80 प्रतिशतको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 20 दिन यानि कि आजसम्ममा नेपालबाट 11 करोड 15 देखि 20 लाख हाराहारीको कमाई गर्ने देखिरहेको छ। यो फिल्म यस वर्षको हाइएस्ट ग्रसिङ फिल्म हुनको लागि 11 करोड 42 लाख कमाउनु पर्ने हुन्छ, किनभने गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको फिल्म उनको स्वेटर यस वर्षको अहिलेसम्मको सर्वाधिक कमाई गर्ने फिल्म हो, जुन फिल्मले बक्स अफिसमा 11 करोड 41 लाख 89,660 रुपैयाँको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। अब सबै कुरा ठिक रह्यो भने फिल्मले पर्सि यानि कि शुक्रबारसम्ममा, धेरै ढिला भए शनिबारसम्ममा त्यो रेकर्डलाई पनि ब्रेक गरेर अनमोल केसी स्टारर फिल्म जेरी अनटप 2082 को हाइएस्ट ग्रसिङ फिल्म बन्ने निश्चित छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।